यो कस्तो खेल खेल्दैछन् भूपेन्द्रका दुश्मनले? भुन्टी र भूपेन्द्र त दुश्मन भएकै थिए। भूपेन्द्रको बुवा आमामा हानाहान नै हुन पुग्यो। आखिरी भूपेन्द्रले भुन्टीलाई पनि विश्वास गर्नै छोडे। के भुन्टी एक्लै परेकी हुन् त? भुन्टीको यस्तो दुःखमा अब कसले साथ देला त? दर्शकबिन, आज हामी भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भूपेन्द्रको दुश्मनले खेलेको खेलमा आज भूपेन्द्रको परिवार, भुन्टी, भूपेन्द्र, भूपेन्द्रको बुवा आमा सबैलाई यति तनाव दिएको छ कि लाग्छ अब भूपेन्द्रको परिवार एक हुन सक्दैन। सबै भूपेन्द्रको परिवारले भुन्टी नै दोषी हो र भुन्टीले गर्दा नै आज हाम्रो परिवार तहस नहस भयो भन्ने सम्म शङ्का र दोष लगाइरहेका छन्। भुन्टीको आमा बिरामी भएको कारणले भुन्टी जेलसम्म गएर आफूलाई निर्दोष साबित गर्न सकिनन्। तर यसो भन्दैमा भूपेन्द्र, भीम र भूमिकाले भुन्टी नै दोषी हो भनेर भुन्टीलाई घरमा बाँधेर यातना दिन मिल्दैन। यसरी यातना दिइरहेको अवस्थामा टोकेले आएर नबचाएको भए भुन्टीको आज मृत्युसम्म हुने थियो। भुन्टीलाई भूपेन्द्रको परिवारले दोष र आरोप लगाए पनि भूपेन्द्रले दोष र आरोप लगाउन हुँदैन थियो, किनकि भुन्टी एक त्यस्तो सच्चा व्यक्ति हुन् जुन भुन्टीको पेटमा आफ्नै सासू बालकुमारीले बच्चा मार्दा बालकुमारीलाई मार्न भन्दा भुन्टीले बचाएकी थिइन्। भुन्टी चाहन्थिन् कि आफ्नो परिवारमा मिलेर बस्नुपर्छ, लडाइँ झगडा गरेर राम्रो हुँदैन भनेर आफ्नो सासू अनि भूपेन्द्रको परिवारलाई एकजुट बनाएकी थिइन्। तर अहिले भुन्टीलाई कसैले फसाउँदैछ। भूपेन्द्रले यो कुरा सोच्नु पर्ने थियो कि भुन्टी निर्दोष छिन् भन्ने कुरा। तर भूमिका र भीमको कुरा सुनेर भूपेन्द्रले भुन्टीलाई नै नराम्रो व्यवहार र नमिठो वचन लगाइरहेका छन्। भूपेन्द्रले अब भुन्टी र भूपेन्द्रको सम्बन्ध पहिलाको जस्तो यदि भूपेन्द्रले बेलैमा सच्याएनन् भने भुन्टी र भूपेन्द्र छुट्टिने पक्का छ, किनकि एक पटक क्षमा दिएका थिए भूपेन्द्रलाई सुकुमायाले। अब भने भूपेन्द्रलाई कसैले पनि क्षमा दिने छैनन् अनि भुन्टी र भूपेन्द्रको सधैँको लागि बिछोड हुनेछ। दर्शकबिन, भुन्टी र भूपेन्द्र फेरि मिल्नुपर्छ, उनीहरू कहिले पनि छुटिनु हुँदैन भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी र भूपेन्द्र भनी लेखिदिनु होला। भूपेन्द्रको दुश्मनले आज भूपेन्द्रको परिवारमा यस्तो नराम्रो खेल खेले कि जुन खेलमा भुन्टीलाई नचाहिँदो आरोप र दोष लगाउँदा भूपेन्द्रको परिवारमा दिनदिनै झगडा र तनाव भइरहेको छ भने यता भूपेन्द्रको बुवाले पनि आफ्नै श्रीमती बालकुमारीलाई कहिले नपेटेका थिए, आज पिट्न पुगे। यसरी भुन्टीको परिवारमा एक आपसमा विश्वास नहुनु, एक अर्कालाई शङ्का गर्नुले पनि भूपेन्द्रको परिवारमा आज ठुलो झगडा र तनाव भइरहेको छ, जुन फाइदा भूपेन्द्रको दुश्मनलाई भइरहेको छ, किनकि भूपेन्द्रले आफ्नो बिजनेसमा फोकस गर्न सकेका छैनन्। उता भुन्टीलाई पनि घर परिवारमा सबै तनावै तनाव बढिरहेको छ। अब भुन्टीलाई यस्तो अवस्थामा कसैले पनि साथ देला जस्तो लाग्दैन र कसैले माया पनि गर्छन् जस्तो लाग्दैन। तर भुन्टीलाई सधैँ साथ दिने भनेको सुकुमाया हो। सुकुमायाले यस्तो भुन्टीको अप्ठ्यारो स्थितिमा आएर बचाउनु पर्छ भन्ने हामीहरूलाई लागेको छ। तपाईहरूलाई के लागेको छ दर्शकबिन? सुकुमाया के आउनै पर्छ? यदि आउनु पर्छ भने कमेन्ट बक्समा सुकुमाया भनी लेखिदिनु होला भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।